सो यो चाहिँ भयो अब डकल्यान्ड सपिङ सेन्टर भनौँ होइन, एकदमै सानो छ र मान्छेहरूको फ्लो पनि एकदम कम हुन्छ होइन। यो डकल्यान्डै अब ghost town of Melbourne city भनेर जानिन्छ होइन। सो मान्छेको फ्लो त एकदम कम छ, प्रायः अब तलतिर मात्रै सपिङको पसलहरू छ होइन, पसलहरू, रेस्टुरेन्टहरू, क्याफेहरू प्रायः चाहिँ। अनि सेकेन्ड फ्लोरमा खासै केही पनि छैन। कुनै कुनै ठाउँमा चाहिँ अब रेस्टुरेन्टहरू होइन, सानोतिनो त्यस्तो पनि छ, नत्र भने प्रायः माथितिर चाहिँ सब गोदाम गोदाम जस्तो छ होइन, स्टोर गर्ने ठाउँहरू जस्तो होइन। युज त गरिरहेछ तर डिफ्रेन्ट थिङको लागि। अब त्यस्तो अब मान्छेले रुचाएन भनौँ न यो एरियालाई होइन। अब यो सपिङ सेन्टर नि अब यस्तै छ, कोइट कोइटै यो प्रायः सधैँ यस्तै कोइट कोइटै भइरहन्छ, कहिलेकाहीँ अलिअलि बिजी हुन्छ, तर अरू सपिङ सेन्टरको कम्पेयरमा चाहिँ यो सपिङ सेन्टर चाहिँ अब कोइटै जस्तो भइरहेको हुन्छ होइन। त्यही हो। सो यहाँ अगाडितिर चाहिँ अब यो चाहिँ अब कुनामा छ होइन, रेस्टुरेन्टहरू छ। यहाँबाट चाहिँ भर्खरै कफी एउटा लिएँ मेरो लागि, सानो कफी मिडियम साइजको। प्रायः चाहिँ अब तलतिर चाहिँ अब रेस्टुरेन्टहरू यो छ होइन, क्याफे रेस्टुरेन्ट यिनीहरू छ, बर्गर सपहरू भनौँ होइन, यिनीहरू छ। अब डिफ्रेन्ट क्युजिनका जापानिजहरू, मलेसियनहरू होइन, अब कतै के ऊ कतै अगाडि ग्रिक यस्तै यस्तै होइन, अब डिफ्रेन्ट क्युजिनका रेस्टुरेन्टहरू छ होइन। अब यहाँनिर यो छ, तर यो वाइटमा हानौँ न, तर यो चलाएको छैन होइन। म आएको 2 वर्ष भइसक्यो, अहिलेसम्म चलाएको छैन, यतिकै राखिरहेको छ नचलाइकन। माथि पनि गएर हल्का देखाइदिउँ न। So let's go. यहाँ चाहिँ रहेछ मुभी हल। सो यस्तो छ। अनि त्यसपछि यता छ हाम्रो कोरियन रेस्टुरेन्ट। यता दुईजना मान्छे रहेछ। यहाँनिर छ मेन यसको ढोका, तर यो ढोका कहिले खुल्ने हो स्योर छैन। सो हजुरले देख्न सक्नुहुन्छ लास्ट कोइट छ होइन। अब आज मान्छे देखिँदैन होइन सपिङ सेन्टरमा नि।
अब यो चाहिँ फेरि मेनली दुई तलाको मात्रै छ होइन, खासै ठुलो छैन। तल ग्राउन्ड हो, माथि एउटा हो। माथिको फेरि खासै प्रायः जस्तै क्लोज मात्रै हुन्छ होइन, प्रायः सपहरू छैन होइन, एउटा दुइटा झुक्केर छ होइन, प्रायः चाहिँ तल तल मात्रै छ। त्यसपछि यहाँनिर छ हाम्रो काठमाडौँ ब्रान्ड। काठमाडौँ चाहिँ अब नेपालको ब्रान्ड होइन होइन, अब नेपालको ब्रान्ड भइदिए त एकदमै अब खुसी भइन्थ्यो होइन। सुरुमा म आउँदा चाहिँ अब 2 वर्ष अगाडि आउँदा चाहिँ मलाई लागेको थियो कि काठमाडौँ नेपालको ब्रान्ड होला जस्तो लाग्थ्यो। अनि त्यसपछि चाहिँ खुसी नै भएको थियो। तर अलिक दिनपछि चाहिँ अब दाइ दिदीहरूले भन्नुभयो, काठमाडौँ नेपालको ब्रान्ड होइन नि, काठमाडौँ त न्युजिल्यान्डको ब्रान्ड हो नि भन्नुभयो। अनि त्यसपछि मैले गुगलमा रिसर्च गरेर हेरेँ, गुगलमा सर्च गरेर होइन, अनि त्यसपछि त्यसको बारेमा हल्का जानकारी लिँदाखेरि चाहिँ न्युजिल्यान्डको नै ब्रान्ड रहेछ। सो निराशा भयो, नेपालको ब्रान्ड भइदिए एकदमै मन प्रफुल्ल हुन्थ्यो भनौँ न होइन। तर काठमाडौँले आस मार्दै। कहाँ चाहिँ हेर्ने क्या अब, अचम्मै लाग्छ भने कहीँ मान्छे छैन ल। भयो त अब, के साह्रो कोइट हो क्या। यता गयो मान्छे छैन, उता गयो मान्छे छैन, सब राउन्ड हानिसकेँ मैले, कहीँ मान्छे छैन क्या अब। त्यही स्टोरमा बस्ने मान्छेहरू मात्रै हो होइन। अनि त्यसपछि कतै कतै दुई तिनजना, दुई तिनजना देखिन्छ, कहीँ मान्छे छैन क्या। के साह्रो कोइट हो त, यस्तो कोइट नै सपिङ सेन्टर हुन्छ भने लास्ट कोइट रहेछ यार यहाँ त। सोचेको थिएन म, म त अलिअलि मान्छे होला भन्नु थालेको। त्यो यता हेऱ्यो मान्छे छैन, उता हेऱ्यो मान्छे छैन, कहीँ मान्छे छैन। त्यहाँ छ अगाडि दुईजना मान्छे हिँडिरहेको, तल एकजना हिँडिरहेछ। यो नि सपिङ सेन्टर हो। सो अब के चाहिँ सुट गर्ने क्या, अब सुट गर्नलाई केही छैन होइन। अब छ नि सपिङ सेन्टर त छ नि, अब मान्छेहरूको फ्लो पनि छैन होइन, केही पनि छैन होइन, न किनबेचै भइरहेछ न केही नै भइरहेछ होइन, यस्तो कुवेट छ होइन। अब सुट गर्ने नै के चाहिँ सुट गर्ने, के चाहिँ देखाउने भन्ने क्या। अब त्यही अब पसलहरू देखाएर बसे त भन्ने होइन, केही त छैन। अब लास्ट कुवेट छ है। अहिलेसम्म डुलेकोमा सबसे क्वेटै भन्न मिल्छ क्या, सबसे क्वेट सपिङ सेन्टरै भन्दा हुन्छ क्या। यस्तो नि सपिङ सेन्टर र सपिङ सेन्टरको नि बेइज्जत गरिदिन्छ यार डकल्यान्ड सपिङ सेन्टरले। के यार, यो पनि सपिङ सेन्टर हो। यहाँ गयो त्यहाँ गयो, यताउता यताउता, कहीँ मान्छेहरू छैन, केही छैन। छ स्टोरहरू छ, तल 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 छ, माथि केही पनि छैन, मान्छेको फ्लो पनि छैन, न किनबेच भइरहेछ न के भइरहेछ, यस्तो छ। म भिडियो बनाउनु नै नमन लाग्ने, के साह्रो कोइटो। सो let's go, आजको यहीँ क्लोज गरिदिन्छु। यस्तै भयो भिडियो, केही त छैन, के गर्ने हो र।